हेलो नमस्ते, फेरि पनि हजुरहरू सबैजनालाई मेरो नमस्कार अनि ह्याप्पी दीपावली हजुरहरू सबैजनालाई भाइटिकाको शुभकामना भन्दै अहिलेसम्म हामी चाहिँ अब किचनमा बनाउनु यताउति बिजी भयो है। लगभग मैले चाहिँ बनाइसकेँ, ल हेर्नुहोस्। अनि अब चाहिँ तयार हुनुलाई जाँदैछु। फिस फ्राई आजको भाइटिकामा, चिकन रोस्ट, केराउको अचार, अन्डा, बोइल अन्डा, त्यसपछि काँक्रा र आलुको अचार, चना र आलुको सब्जी, सेलरोटी, भाइ मसला, यस्तै छ है साथी। यति बनायौँ अहिलेसम्म। अब चाहिँ लगभग तयार हुनु पर्ला। के अरे
पोमीको सेली बनाएर।
अनुम हेर, तिम्रो पोमीलाई त प्लास्टिकमा लाएर बोक्नु थाल्यो युजिनले। के हो तँलाई म के गरौँ? तँलाई म 10 टुक्रा बनाइदिउँ?
किन?
अनि त आउनुपर्ने चाहिँ यतिखेर 11:30 बजीतिर।
अनि मेरो कति काम छ नि त।
तेरो के काम? तेरो सामान चाहिँ कहाँ तयार छ र माइती पुग्छस्?
अब तपाईँ हुनुहुन्छ त नि।
आफै बनाएर गर, बिहानै आउनु पर्दैन। मलाई दिमाग खराब गर्छस्, मेरो मुड अफ भयो आज, बुझिस्?
किन?
यतिखेर आउनु पर्ने
म यताउति गर्दा ढिलो भयो कि नकराउनु न।
होइन, यतिखेर आउनु पर्ने।
छ्या, कति कराएको दिदी।
म जान्दिनँ मिन्ता, कस्तो खालको यतिखेर आउँछ हौ?
ढिलो भयो, sorry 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 sorry, ढिलो भयो।
सबै कुरा तयार गरिसकेपछि, तेरो सरी, सबै कुरा तयार भएपछि आउँदो रहेछ। जहिले दसैँमा पनि यस्तै गर्यो। ल भाइ टिकाको लागि तयार म विनिता अनि यहाँ मेरो दुईजना माइतीहरू आएर कुरिराख्नु भएको छ। एकछिन पर्खिनु पर्यो हजुरहरूले। सुरु भयो है भाइटिका। के गर्नु, चेपारो ठाउँ होइन। अब म घुम्न त सम्भव भएन है, यसै गर्नु ल।
हुन्छ हुन्छ।
चेपारो तिनचोटि लाग्छु। बिनो लैजाउँ भित्र अनि ओखरखुट्टा
हुन्छ,
तानेर भित्र ल्याउँदैछौँ।
यसरी तानेर ल्याउनु पर्ने सिस्टम पनि।
तानेर ल्याउनु पर्छ अरे। ओखर खुट्टा भयो बिनो।
बस्नु दाजुहरू, हस् दिदी,
ए ल अब टिका लगाइदिनु है।
ढोका लगाइदिनु एकछिन।
हुन्छ, अहिले भाइहरू बस्नु है, अब म यहाँ मेरो ठाउँमा अब
अब एकछिन ढोका लगाइदिनु पर्ने रे।
दाइको अब टिकटक होला।
ए Okay okay. डरले कहाँ
अनि म देख्दैछु।
खोइ
होइन, दाइलाई सफा म सफा।
होइन
त्यसो गर्नु त दिनु टिका लगाइदिउँ।
भाइ, ऊ त्यो रातोमा गएर चेक्नु त
बिनो यहाँ आइदिनु त। फोटो पनि
भिडियो बनाउनु पछि भइहाल्छ नि भिडियो।
टुक्रा हाल्ने त्यही त,
भिडियोमा यो अहिले भिडियोमा टुक्रा गर्दा हुन्छ।
भिडियो ट्याक ट्याक छोटो छोटो।
मिस्टेक भएछ नि त गाइसहरू, सरी ल
होइन, केही हुँदैन, केही हुँदैन।
त्यस्तै हो।
भाइ,
दयाहाङ राई
योगेश भाइ। त्यसले कान काट्ने दिन त छिटो छिटै आउँदैछ त।
कोही तपाईँ पनि
दिदीको त एउटा भिडियो त 600 पुग्न आँट्यो।
को माला फुल सर्टेज कस्तो है, गाह्रो भयो। आइ ढोगिदिन्छस् कि?
फेरि आउने। तपाईँहरूलाई पनि त टिका लगाइदिनु पर्ने होला नि त नि।
अँ रित्तो नबस्नु चाहिँ भन्छ नि।
रित्तो बस्नु हुँदैन हामीले तपाईँको फुल लगाएर माइतीले दिएपछि मात्रै फुल लगाउनु मिल्छ अरे क्या।
चाहिँ चेलीलाई टिका फर्काउँदै हुनुहुन्छ।
अनि दसैँ टिका पुरा चस चस पुगेर आइहाल्छ क्या।
फोटो सेसन फेरि दसैँको जस्तै हो।
ग्रुप चेक
ल अलिक राम्रो गरेर खिच है। ठुलो बनाउँदाखेरि पनि राम्ररी स्वर नसरेर मनिकाहरूले के को टिको ल्यायो?
हो, सानो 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 सानो।
खोइको नि त,
तिमीहरूले चाहिँ यो यही हो कि
मैदा
मैदा नै हो नि त, यो कस्तो गरेर
फुपूले टिका लगाइदिनु हुँदैछ हामीलाई।
पुस्नु न, टिस्यु पेपरले अलिक पुस्नुपर्छ।
दिदीबहिनीहरूलाई माला त यस्तो पो। एहे दुईवटा गएछ यो त।
हस् फुपू।
शारदा आइपुग्नु भयो? ए म आउँछु तपाईँलाई लिनु। हजुर? ए ल देवर बाबु लु नमस्ते। हेलो ठुला, हाई कान्छी, नमस्ते। आइपुग्नु भयो माउलो। कस्तो सुहाएको, कस्तो मिठो कलर हो। आऊ खै ल्याउनु झोला पनि बोक्नु म। अनि शारदा माइत आउनु भएको गाह्रो छ हो छोरी चेलीलाई।
तिनीहरू कस्तो माया तिनीलाई पठाउँछ नि भाउजू।
पर्खिनु, म क्यामेरा अफ गर्छु अनि म बोक्छु।
अब चाहिँ माइतै आएको,
टाउकोमा लाउनु भयो बिचरा। ल है म बोक्छु।
अब चाहिँ म माइतै आएको भएँ है। म माइत आयो।
ल ल लु अब शारदा बहिनीले टिका लगाइदिनु हुने। अनि जसु बहिनीहरू पनि आउनुभयो। जसु बहिनीहरू ह्यान्डसम झन्डै छुट्याइदिएछु, झन्डै छुट्याएछु। न्या न्या हेलो निचु भाइ, अब तयार हुनु होला, यो भिडियो चाँडै आउँदैछ।
आइन
इन्डिया लगेर हेर्नु होला। आमामामा हाम्रो भाइ त क्या ह्यान्डसम देखिनु भयो कि चस्माले। हजुर चम्चीहरू त्यही छ, त्यही छ शारदा, म आएँ, त्यही छ ग्लासमा, म एकछिन सघाउँछु है।
जेनजीको नेता, जेनजीको नेता।
तिनपल्ट है, दुईपल्ट हो यो सिद्ध। ल त्यहाँ हाल्नु फेरि
म त्यो त थाहा छैन
देखेको थिएँ मैले नि।
ल
यसरी उ गरेर त्यहाँ जमले उयो कता कता त देख्थेँ।
अब यही भिडियो हेरेर अर्को साल सिक्ने बिर्स्यो भने होइन।
ल बस, तिनपल्ट भयो होइन? ल त्यो राख्नु। ल अब ठ्याक्कै चाहिँ ओखर फुटाउने है, अनि फुत्त ढोका फुटाएर फालिदिने, ऊ ढोका सुन्ने। ल फाल्नु
भाइले सानो हँसाउनु भएको छैन क्या योगेश भाइले। मेरो भाइको के अरे आयु लामो होस्, दिदीभाइ यसरी सधैँ भेट्नु।
सुन्ने त्यो यस्तो भएर चिप्लेको भाउजू,
आशिक भनेको त यस्तो हुन्छ दिदी। उहाँ मनिका दिदीले त मलाई तेरो कान काटिन आएको, मेरो सब्सक्राइब कति
भाउजू
भाइ
भाइ टिकटक।
टिकटकर
के गर्नु है, गाह्रो छ, गाह्रो छ हामीलाई
टिकटकर गाह्रो गाह्रो।
वालेरुङ छ र वालेरुङवाले खाने भयो अब सब संसार।
हाम्रो चक्र पो मेटिने भयो।
भयो। यस्तो यस्तो ट्याक ट्याक ट्याक
लाइक यस्तो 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 गर्दा
अनि भाउजूले बिर्स्यो
सोधी सोधी
बिर्स्यो क्या हो?
म आफा परी हिँड्दैछु के।
छेउछेउकोलाई मात्रै बिचको
झन् साह्रो छेउछेउको तितो बिचको मिठो हुनुपर्ने।
हेला होइन है माइली भाउजूलाई हेला कहाँ गर्छु र,
बिचरा बिहानदेखि रन्थलिनु पनि भयो कि है।
लाग्छ मै होला अहिलेसम्म।
त्यही त नि।
अब होइन
लाग्यो मलाई जिरिङ भयो चिसोले होइन कि त्यो यस्तो निधारमा अरूको हात आउँदा कस्तो कस्तो हुन्छ नि।
सम्झ्यो म त।
25
एउटा मलाई टिकटक बनाउनु मन लाग्यो।
दाजुलाई आशिक दिनु न। टिका लाउँदै
हाम्रो योगी सासूले के भन्नुभयो अरे दिदी?
मैले टिका लाउँदै भाइलाई आशिक दिएको कि मेरो भाइको आयु लामो होस्, यसरी नै दिदीभाइ वर्षौँ वर्ष भेट हुनुपर्छ, लगाइ लगाइ गर्नुपर्छ भन्दै आशिक भनेको त यस्तो पो हुन्छ त दिदी, चेलीको आशिक त यस्तो पो हुन्छ त। उहाँ हाम्रो दिदीले दिएको त मलाई तेरो कान काटिन आँट्यो, तेरो कान काटिन आँट्यो। मेरो सब्सक्राइब कति भइसकेको छ, अब कति भयो तेरो कान काटिन।
हाम्रो दाजुले च्यालेन्ज गर्नुभएको छ कि दिदीलाई, तपाईँले के अरे युट्युबबाट 1 रुपियाँ पैसा पाउनुभयो भने म मेरो कान काटिदिन्छु भनेर। अनि
होइन, सब्सक्राइब 1000 पुऱ्याइस् भनेदेखि कान काट्छु रे होइन।
अनि 600 कति पुगिसकेछ दिदी भन्नु।
अनि मैले अब जानु आँट्यो त्यो भाइ तेरो कान भनेको।
दाजुले सानो हँसाउनु होइन अस्ति नै त्यही विषयमा, कान भनेको दुईटा कामको।
लक्ष्मीले कति हँसाउँछ। आऊ आऊ
बाङ्गो लगाइदिएछु कि क्या हो।
त निधार ठुलो रहेछ, लामो आयो टिका। पहिले तिन चार त्यो सबै ल्याउनु एकचोटि।
बाबाको नोट ठिक पारेको बाबु।
सबै ल्याउनु।
सबै ल्याउनु, एक एकवटा होइन। सोल्टी राजा डह्रो छ नि फेरि यहाँनिर। ल आगो सिकी गर्नु, एक चम्चा खुवाउँदै भाउजू भाग्दिँदै गर्नु। ल
लाइभबाट स्टार्ट, लाइभबाट स्टार्ट, लाइभ गर्नु हुँदैछ नि त,
बिनो हजुर सोल्टिनीले
अलि
लाइभ गर्नु हुँदो रहेछ नि त,
सगुन खुवाउनु हुँदैछ
छेक्यो छेक्यो, यता यता बसेर, यता बसेर
लाइभ बस्नु रहेछ क्या,
हामीलाई।
छेक्यो कि यता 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 बसेर, यता यता बसेर।
भाइरल हुनुहुन्छ कि हो अरे के?
हाम्रो पनि लाइभ गर्नु पर्थ्यो है।
ल म भाउजू भाग्दिनँ अब।
हाम्रो त लाइभ गर्नु मिलेन नि त। ए उमा भाउजू होइन टिकटकमा
यहाँ ल
अब उता पखाउनु सबै दिनुहुन्छ नि, म भन्छु नि।
ए गाह्रो छ, यो त च्याती पनि गएछ।
अब सोल्टी राजालाई है सगुन खुवाउने अब।
कति कलम मात्रै होला दाजुलाई त।
अब सोल्टी राजाको भाग
भाइजू यस्तै छ है, यो भाउजूको यो दाजुको है।
अब हामीले
पकाउनु न, हाम्रो सोल्टीको बारी छ
अब सोल्टी साहब के गर्नु?
अब यता
झल्सा र छेउछेउको दिन्छ, बिचको मिठो भन्छु सोल्टिनीलाई।
यसो नभन्नु न हौ।
ल
अनि छेउरा यता यता सिक्दिहाल्दो रहेछ कि।
ए
भाउजू यो कता राखिदिने नि तपाईँहरूको?
ए यो शारदा यतै हामी यहीँ बस्छौँ, भुइँमै आज त।
यहीँ बस्ने हो यहीँ।
ल ए साथीहरू, यस प्रकार हुँदैछ है हाम्रो तिहार। यहाँ टिकटकर हाम्रो भाइ राजन, हामी व्यस्त छौँ है मोबाइल ठडाउनुमा। यहाँ नानीहरूको पालो आयो।
सुकिहालेछ हौ।
हामी यहाँ आमा बुवाको चाहिँ पालो सिद्धियो।
हजुरको तानिदिन्छु
म त्यतै आउँछु। ए अब नेवाङको पालो।
खाँदै
म खाँदैछु।
म डायमन्ड खाइसकेँ।
नेवाङको पालो।
अस्ति न पहिला डायमन्ड खान्थ्यौँ, मनपर्छ भनेर सुनेको थिएँ।
तपाईँको डायमन्ड देखाउनुहोस् त।
Diamond tasty.
diamond यहाँ मेरो भाइ राजनले, राजन टिकटकर हामीलाई खिच्दै हामी उता खिच्दै पालो पालो।
ठुलो माइजूलाई पनि हो कि।
नवीन भाइ चस्मा निकाल्नु भयो? हाम्रो भाइले चस्मा लाउनु भयो। सगुन ग्रहण गर्दैछौँ हामी।
हजुर भाउजूलाई
हजुर भाइ लुखाम है।
त्यही त
यता सक्नु भएछ लु, यता पनि सक्नु भएछ।
ल सबैलाई अब मैले अघि भने जे जे भने त्यही त्यही दिनु, अब त्यही त्यही गर्नु खाने पछि।
भाउजूलाई अब त्यही त उयो गर्दै केही निकाल्नु के खाने। एकदम राम्रो खुसियालीमा धेरै धेरै है भाउजू, धेरै धेरै उहाँको बहिनीको दम थेकेर लाउनु भएको छ।
कान्छु अलिकति सानो सानो पारिछ न। हजुर भाइ, त्यही त हाम्रो शारदा नन्दलाई धेरै धेरै धन्यवाद। बिचरा बिहानदेखि भोकै लगभग 4 बज्न आँट्यो होला हौ।
नानीलाई धेरै भोक गर्यो धेरै।
बज्यो नि छैन।
खानु भएको छैन कि पनि?
ल हामी सबैले धन्यवाद दिउँ है
के किन
धन्यवाद
भाइ बहिनीहरू, दिजूहरू सबैजनाले
त्यो बाउमा त्यो बाउमा
शारदा चेलीलाई।
शारदालाई। उहाँ पसिनासरी भइसक्नुभयो।
धेरै
जाडोमा पनि हिउँ पर्दैछ आफूलाई, ए के अरे पानी पर्यो।
अर्को साल पनि हजुर भाउजू, अर्को साल पनि हामी भेटेर
हजुर
अब के पो गर्नु अरे
यसरी गर्ने रमाइलो गर्ने एउटा हाम्रो।
रमाइलो गर्नेछौँ। यस्तो भयो हाम्रो तिहार चाहिँ साह्रै रमाइलो हुन्छ।
राम्रो भयो त नि त।
हाम्रो मामा र बोजू पनि आइपुग्नु भएछ। मामाले आमाको हातको टिका लगाइसक्नुभयो, लगाइसक्नुभयो।
लगाइसक्नु भयो नि अहिले त
हजुर
ए लगाइदिनु हो भाउजूले?
लगाइसक्नु। लगाइसक्नु भयो। अब उता भदैलाई लगाइदिनु हुँदैछ।
ए हजुर, म चाहिँ तल पाहुनाहरू हुनुहुन्छ र बिजी व्यस्त छु।
हजुर
हाम्रो सानी फुपू है, अनि यहाँ बजू मामा।
ल है नि त।
हजुर बिनो यहाँ भित्रै पसौँ न
के गर्नु मेरो अब साइनो चाहिँ कान्छी म
हजुर हजुर हजुर
बजू मामा, भित्र पसेर।
ए हुन्छ
हजुर भित्र एकैछिन।
हुन्छ। हामी बस्यौँ त है।
हजुर यसो सगुनहरू लु हुन्छ, म यता सिजनलाई भेट्छु, बसौँ है।
ल त है भान्जी। ल।
ल ल।
हेलो सिजन भाइ, ल ल ल ल ल सिजन, अनि आमाको हातको टिका लाउन आइपुगेको।
टिपा लगाइदिनु पऱ्यो नि मैले।
के गर्नु सिजन, सम्झना बिर्सना है, यस्तै हो।
अनि टिपा लगाइदिनु।
तिमीमा टिका फर्काउनु पर्छ अरे नि त आमा।
पनि
अनि म त अनि माइती पऱ्यो नि त नि।
टुक्रो उभिएर लागिनु है।
यता बस्नु।
घुँडा पो दुख्छ मेरो त।
बस्नु न।
छ त कुरा।
भर्खरै आएको सिजन?
हजुर।
भर्खरै?
म भर्खरै।
ए भाइले तिम्मालाई टिका फर्काउँदै तिहारमा। मामा बोजू भाइहरू म एकछिन तल झर्छु है। हजुर म हजुर हस् है त, ल म तल झरेँ है त। हुन्छ हस्।
यो
के अरे राजन?
पारा।
पारा 2000 कति गरे? 2082।
पारा।
2082को
पारा हो यो।
2082को पारा अरे यो पारा। ह्याप्पी तिहार।
टिकटकमा कुनले पो भन्छ नि।
ह्याप्पी तिहार।
ह्याप्पी तिहार। पारा।
कुनले पो?
सुषमाले टिका चलाएको छैन?
चलाएको छ उसले। आऊ न।
माथि हुनुहुन्छ त नि आमा त। आमा नजानु माइजू आउनु मेरो भिडियोमा।
माइजू नमस्कार।
हस् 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 हस्।
हाम्रो माइजू, हाम्रो विश्व भाइ टिका लगाइसक्नुभयो आमाको हातको।
ठाउँ छैन।
ए पर जाने? लु लु लु।
भाउजूले।
ह्याप्पी तिहार पारा। राजाले सिकाएको है यो चाहिँ के हो? यस्तो भएको छैन हामीलाई।
बरु यो चाहिँ खानु पर्यो, यो चाहिँ नखानु पर्यो।
मैले खाएको भिडियो निकालेको है हजुरहरूको। नमस्ते।
हामी त यहाँ अब दिदीहरूको चेलीहरूको मेजबानमा
हजुर, यता चाहिँ हाम्रो आमाको माइतीहरू, माइती आमाको माइतीहरू। फेरि हामी चाहिँ यता छौँ नि, यतातिर हामी पनि यतातिर छौँ, हामी पनि। अनि माइजू, अनि त्यो लाङटाङ हिमाल चढ्दाखेरि कति गाह्रो भएन?
गाह्रो भयो नि, आफसे आफ सास बढेको बढेको हुने के श्वास।
बढ्यो। हिउँमै कडा कडा म त
हामी त त्यो भ्यू पोइन्टमै गएको।
भिडियो हेरेर पनि म त कस्तो मलाई पनि जाम जाम लागेको माइजू। भिडियो तपाईँहरूको भिडियो देखेर नि म त सुषमा माइजूले मलाई पनि भन्नुभएको भए जान्थेँ नि जस्तै भएको के।
त्यहाँ चाहिँ भन्छ नि अब स्वर्ग पुग्नु यति सजिलो हुन्छ, नर्क पार गर्दा गर्दा गर्दा
अन्त हेर्दा होइन, हेर्दा हामीलाई नि कस्तो आनन्द आउने के अबुई है, कस्तो रमाइलो लाग्यो। यहाँ माइजूहरूसँग गफ गर्दै हामी
हामी मार्दी हिमाल गएको।
घरमा ल्याएर फेरि गरिसकेपछि
दिदीले फर्स्ट टाइम माइजूलाई टिका लगाउनु हुँदैछ, मैले फर्स्ट टाइम माइजूको हातमा टिका लगाएँ दसैँमा।
त्यहाँ गएर अझै सकिन्छ भने एक महिना गर्नुहोस्, नभए 15 दिन गरेर।
गाइड खर्च?
गाइड खर्च त परेन। ए अब आफै गाइड हो त भान्जीले।
के भन्छ त्यो चक्रवर्ती
रमाइलो गरोस्, देउसी पहिले खेलेको हेर्नु पाऊँ। पोहोरभन्दा अहिले यतिको भएको छ।
सन्चै छौ?
होइन, उहाँ
फेरि हजुर जानुहुने?
सुषमा
ए त्यसो भए चाहिँ फेरि कहानी
पछि फेरि मौकाले भेट हुँदाखेरि गफ गर्ने।
तपाईँ जानु हुँदैन रहेछ, तपाईँ त आज त
जसु म्याम।
हेलो, म पानीवाली।
हाम्रो यहाँ धमाधम हुँदैछ, अब त लगभग सकिन आँट्यो तिहार, तिहार सकिन लाग्यो। ह्याप्पी दीपावली भन्दा भन्दै सकिन लाग्यो यो सालको चाहिँ।
अर्जुन छोरीलाई साँच्चै देखाउनु न हौ यो अनुहारहरू, काले अनुहारहरू।
हजुर दाजु, म फोन लाउँछु।
अनि लखनऊमा
अब सोल्टी साहबले भिडियोमै सुन्नु र हेर्नुहुन्छ होला
भ्लगमै देखिहाल्नुहुन्छ, अब
ल ल
है।
सुनिहाल्नुहुन्छ अब दाजुले।
अहिले त
सोल्टीसँग लखनऊमा भेट भएको अनि सोल्टीलाई
फेरि भाइ माइला भाइ, माइला भाइ
हजुर हजुर
पार्सल पठाएको अनि यी दुईजना ल परेछ फेरि
ए
बोल्दै
हजुर हजुर हजुर।
है। कहानी सिधै बनाइदियो।
म चाहिँ माइला भाइ बोल्दै
कान्छा भाइ, ए राजन जाने?
दाजु फेरि
लु हामी त फेरि यता बिजी पो भयो।
म त फेरि
ल राजन बाई बाई, पछि भेटौँ ल।
लु उहाँ त अघि आउनु भएको थियो होला,
हजुर राजन जाने सिजनको गाडी आयो अरे त्यता।
होइन अघि आएको थियो।
हजुर
नि मैले
होइन, उहाँ माथि आउनु भएको।
माथि।
ए
चाहिँ दाजु कि
हाम्रो बाउलाई मैले
हो त फौजी मान्छे आए नआए पनि
त्यो तपाईँले आफ्नो टाइममा रमाइलो गर्नुभयो अनि अब मेरो टाइम त बितिसक्यो, अब तपाईँले के भन्नु हौ?
पहिला उ थियो के अरे पहिला हजुर के अरे थियो नि पहिला के अरे।
छोड्यो।
शारदा बिनो लु लु हस् त हजुरहरू, तिहार चाहिँ यस्तो भयो रमझम, अब लास्ट सकिँदै आयो। यति भन्दै हजुरहरूलाई बाई बाई। तर हाम्रो अर्को काम बाँकी छ है शारदा,
अनि देउसीरे कार्यक्रम
तिहार टिका देउसीरे कार्यक्रम चाहिँ बाँकी छ, त्यो पनि देउसी खेल्नेछौँ, हेर्नु होला नि।
अब एकछिनमा सुरु हुन्छ।